केन्द्र सरकारको अहिलेसम्मको पहाड र गोर्खाहरूप्रति रहेको क्रियाकलापमाथि असन्तुष्टि प्रकट गर्दै विरोध जनाउनका निम्ति गोरामुमोले कालो झण्डाको आन्दोलन गर्ने निश्चय गरेको छ। गोरामुमो खरसाङ ब्रान्च कमिटिका अध्यक्ष निमा लामाले खरसाङमा सम्पन्न भएको पार्टीको प्रतिनिधि स्तरको सभामा उक्त कुरो बताएका छन्। तिनले कालो झण्डा सबै स्थानमा लगाउने बताउँदै गोर्खाहरूको स्वाभिमानको निम्ति, गोर्खाहरूको बीचको एकता देखाउनको निम्ति, गोर्खा आकांक्षाबारे एकसाथ आवाज उच्च गर्नको निम्ति दलगत राजनीतिलाई भुलेर सबैले कालो झण्डा लगाएर यस आन्दोलनमा सामेल भइदिने पनि तिनले सबैलाई अपिल जनाएका छन्।
अनुशासन, कुनै पनि राष्ट्रलाई अनुशासनले अघि।
है। र जीएनएलएफ को यो एउटा स्टन्ट मात्रै हो भन्ने कुराहरू अब हाम्रो थुप्रै दोषहरू देखाउँदै थियो, हामीलाई आरोपहरू लगाउँदै थियो। यसमा अलिकति म भन्न चाहन्छु है। अब यहाँ अहिले मिडिया छैन, तर पनि तपाईँ हामी माझमा यो एउटा साझा गरौँ है। र सतीश पोखरेलले जुन बयानहरू दिँदै थियो, त्यो उसको बयान, उसको जुन चाहिँ आरोपहरू सुन्दै थियो, त्यो सुन्दा र त्यो हेर्दाखेरि चाहिँ सतीश पोखरेल चाहिँ एकदमै अनभिज्ञ छ। हाम्रो जुन कार्यक्रम, हाम्रो अध्यक्षले दिएको जुन अडानहरूदेखि चाहिँ ऊ एकदमै अनभिज्ञ छ। उसले खालि त्यो कालो झन्डा लगाउँछ अरे भन्ने मात्र सुनेर उसले त्यो आफ्नो बयान दिएको र ऊ चाहिँ जस्तो हाम्रो जीएनएलएफले कालो झन्डा लगाएर निस्किन्छ अरे भन्ने बित्तिकै ऊ चाहिँ बङ्गालको डिफेन्डमा उत्रियो। उसले भन्दै थियो बङ्गालले गोर्खाल्यान्ड दिँदैन, कालो झन्डा लगाएर के हुन्छ भन्दै थियो, बङ्गालको डिफेन्डमा उत्र्यो। यो बङ्गालको डिफेन्डमा यो मान्छे उत्रेको देख्दाखेरि चाहिँ उसले यो विषयमा केही पनि जानेको छैन, उसलाई कुनै ज्ञानै छैन, उसले सुनेको पनि छैन, बुझेको पनि छैन जीएनएलएफले किन कालो झन्डा लगाएर हिँड्दैछ र कसलाई दबाउ दिँदैछ, कसमाथि चाप सृष्टि गर्दैछ, त्यो उसलाई थाहा छैन। हिजोसम्म ऊ नै हो, सतीश पोखरेलहरू नै हो जीएनएलएफले बीजेपीलाई केन्द्र सरकारलाई दबाब दिन सक्नुपर्छ, केन्द्र सरकारलाई सोध्नु सक्नुपर्छ भनेर हामीलाई भन्ने, हामीलाई सुझावहरू दिने र आज हामीले बीजेपी र केन्द्र सरकारलाई फेरि दबाब दिँदाखेरि फेरि उल्टा कुरा गर्छ।
यो कालो झन्डाको उद्देश्य, लाउनुको अर्थ, यी सबै विषयवस्तुहरूलाई चाहिँ बुझाउनुको निम्ति तपाईँहरूलाई आज हामीले बोलाएको हो। र विशेष हाम्रो भनाइ चाहिँ यही माने हो कि बीजेपी सरकारलाई आज हामीले 20 वर्ष लाग्न थाल्यो कि चारपल्ट हामीले यहाँबाट जिताएर पठायौँ एमपीको निम्ति, र उहाँले सरकार बनाए पश्चात र सायदै बङ्गालमा त पहिलो बीजेपीले खाता खोलेको नै दार्जिलिङदेखि नै हो एमपीको। तर यी सबै कुराहरूलाई ध्यानमा राख्दै र यो समय चाहिँ हामीमाथि माने यति डरलाग्दो भएर बित्दै गयो कि र यो समयले तपाईँ हामीले चाहिँ यो कालो झन्डा निकाल्नुपर्ने हाम्रो बाध्यता र गोर्खा जातिमाथि भएको अब जुन चाहिँ सरकारको अनदेखाइ र विशेष भारत सरकारलाई नै हामी किनभनेदेखि सिलगढीसम्म आएर नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्रीले आफ्नो मुखवृन्दबाट चाहिँ गोर्खाको अब सपना चाहिँ अब नजिकमा आइसकेको छ, गोर्खाको अब आङमा घाम लाग्ने चाहिँ न्यानो समय एकदमै नजिक आइसकेको छ। तर अब कहिले गोर्खाको आङमा चाहिँ कहिले घाम लाग्ने र यो सबै कुरालाई ध्यानमा राखेर नै आज हामी आफ्नो हरियो झन्डालाई पनि अलिकति पर सारेर कालो झन्डामा हामी अगाडि आएको छौँ। र हामी विपक्षी दाजुभाइहरूलाई पनि यो भन्छौँ, एकछिन तपाईँहरूको पनि झन्डालाई पर सारेर हामी तपाईँ चाहिँ एक जग्गामा आएर चाहिँ, किनभने तपाईँ हामी नै गोर्खा जाति हौँ र पहाडले मुक्ति पायो भने त्यसको उपभोग तिमीले पनि पाउँछौ, तिम्रो नानीले पनि पाउँछ, तिम्रो नाति पनातिले पनि पाउँछ। यो हाम्रो मात्रै जिम्मेवारी होइन। र विपक्षी दाजुभाइहरूलाई चाहिँ अब मोहन घिसिङले चाहिँ कालो झन्डा देखाउने बित्तिकै उहाँहरूको घन्टी बज्नु थाल्यो, आहा के चाहिँ हुँदैछ अब। त्यस्तो होइन, यो कसैको सत्ता लिनुलाई हामीले चाहिँ हासिल गर्नुलाई यो गरेको होइन।
र हाम्रो लिडर्सहरूमा पनि त्यो चिज चाहिँ मानसिकता हुनुपर्छ। हामीले कसैले बसेको चौकीलाई हत्याउनुलाई यो चिज गरेको होइन। हामीले हाम्रो बीजेपी गभर्मेन्टलाई एमपी जिताएर पठाएको हौ, त्यसको अधिकार मागेको, जिताएको थियौँ भनेरै अधिकार मागेको, दिएको थियौँ भनेरै हामीले पनि माग्ने हाम्रो अधिकार छ। निर्धक्क भएर तपाईँहरूले माग्नु सक्नुहुन्छ, हामीलाई न्याय चाहिन्छ।